कफीको लागि उपयुक्त हावापानी र क्षेत्र विस्तारले यो वर्ष कफीको उत्पादन वृद्धि हुने भएको छ। गत वर्षको तुलनामा करिब 20 मेट्रिक टन ग्रीन बिन कफीको उत्पादन बढ्ने चिया तथा कफी विकास बोर्डले जनाएको छ। यो वर्ष करिब 455 मेट्रिक टन कफी उत्पादन हुने बोर्डले जनाएको छ। आर्थिक वर्ष 2073-74मा 434 मेट्रिक टन उत्पादन भएको थियो। कफी उपभोग गर्नेको वृद्धि र अन्तर्राष्ट्रिय बजारमा नेपाली कफीको माग बढेसँगै किसान पनि कफी खेतीमा आकर्षित भएका छन्। गुल्मी, पाल्पा, अर्घाखाँची, ललितपुर, तनहुँ, काभ्रे, सिन्धुपाल्चोक, लमजुङ, कास्की, गोर्खा, स्याङ्जा, पर्वत, बागलुङ लगायत 23 जिल्लाका व्यावसायिक खेती हुँदै आएको थियो। छहारी मुनि कफी रोपण गरेर उत्पादन लिने भएकोले पाखो क्षेत्रमा पनि यसको खेती गर्न सकिन्छ। लगाएको करिब 2 वर्षबाट उत्पादन दिन थाल्छ। बोर्डले यो वर्ष करिब 8 लाख कफीको बिरुवा रोपण गर्ने योजनाका साथ विभिन्न जिल्लामा यसको नर्सरी तयार गरेको जनाएको छ। केही वर्ष यता किसानमाझ कफी खेतीप्रति आकर्षण बढेको छ। कम मेहनतमा राम्रो आम्दानी र सजिलै बेच्न सकिने भएपछि पहाडी जिल्लामा किसानले धमाधम कफी खेती विस्तार गरेका छन्। मध्य पहाडका जिल्लामा व्यावसायिक बनाउँदै पूर्वी पहाडका जिल्लामा यो वर्षदेखि खेती विस्तार गरिरहेको चिया तथा कफी विकास बोर्डले जनाएको छ। पूर्वी पहाड चियाको लागि मात्र नभएर कफीको लागि पनि उपयुक्त हावापानी भएको ठहर गर्दै सोलुखुम्बु, ओखलढुङ्गा, दोलखा, रामेछाप, इलाम, पाँचथर लगायत जिल्लामा खेती सुरु गरेको छ।